नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरीको समग्र विकासका लागि सम्भावनाको खोजी गर्ने र सरकारवालालाई खबरदारी पनि गर्ने गर्छौं। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भइसक्नु भएको छ। इटहरी उपमहानगरपालिकाले पनि सबै जनप्रतिनिधिहरू पाइसकेको अवस्था छ। अब जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि उहाँहरूले कसरी काम गर्नुहुन्छ? अब नगरसभाको गठन गर्नुपर्ने हुन्छ र त्यो नगरसभा चाहिँ कसरी गठन हुन्छ र त्यसले कसरी काम गर्छ, स्थानीय तहको शासन सञ्चालन कसरी हुन्छ भन्ने विषयमा प्राय धेरै जसोलाई अन्यलता नै रहेको देखिएको छ। आजको कार्यक्रममा हामी यो अन्यलतालाई केही हदसम्म स्पष्ट पार्ने प्रयत्न गर्दैछौँ। स्थानीय तहको शासन सेवा सञ्चालन कसरी हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र यो कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक मोहन तिम्सिना। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विवेकजी।
मैले अघि पृष्ठभूमिमा पनि भने, भर्खरै यो निर्वाचन सम्पन्न भइसकेको अवस्था छ, जनप्रतिनिधिहरू आइसक्नु भएको छ। अब उहाँहरूले त पदभार ग्रहण गरिसकेर आफ्नो काम सुरुवात गर्नुभएको छ। अब यो नगरसभा अथवा यो जनप्रतिनिधिहरूले निर्वाचित भइसकेपछि अब यो फर्दर स्टेप चाहिँ के हुन्छ, उहाँहरूले कसरी काम गर्नुपर्छ?
सबैभन्दा पहिले नगरसभा भन्नाले चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष र हरेक वडाबाट चार चारजना सदस्यहरू, जो महिला, खुल्ला महिला सदस्य, दलित महिला सदस्य लगायत सदस्यहरूको सभालाई चाहिँ नगरसभा भन्दछ अहिलेको संविधान अनुसार। त्यस पछाडि नगर सरकार गठन हुन्छ। त्यही मान्छेहरूभित्रबाट नगर सरकार गठन हुन्छ। त्यो नगर सरकारमा चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष र त्यसपछि जो निर्वाचित सदस्यहरू हुनुहुन्छ उहाँहरूभित्रबाट 5 जना महिला र 3 जना दलित तथा अल्पसंख्यककोलाई चाहिँ सम्बन्धित नगरसभाले नै छानेर नगर सरकार नियुक्त हुन्छ। यसरी चाहिँ नगर सरकार पनि गठन हुन्छ र नगर सरकार गठन भइसकेपछिको फर्दर स्टेप चाहिँ अब के काम गर्ने भन्ने विषयमा चाहिँ संविधानले नै केही निर्दिष्ट कार्यसूचीहरू बनाइदिएको छ, अधिकारका सूचीहरू बनाइदिएको छ। त्यो अधिकारका सूची अनुसार योजना तर्जुमा प्रक्रियामा अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि यो नगरसभाको गठन चाहिँ अहिले निर्वाचित भएका जुन जनप्रतिनिधिहरू छन् त्यहाँबाट फेरि अर्को चुनाव भएर हुने हो कि कसरी हुन्छ त्यो चाहिँ?
चुनाव चाहिँ जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित भएर मेयर, उपमेयर, वडा अध्यक्ष र 4 जना सदस्य गरेर आइसक्नु भएको छ, निर्वाचित भइसक्नु भएको छ।
निर्वाचित भइसक्नु
त्यो चाहिँ नगरसभा भयो। त्यो नगरसभाका सदस्यहरू भए ती सबैजना मान्छे, ती सबैजना मान्छेको बहुमत प्राप्त गर्ने 5 जना महिला सदस्य र 3 जना दलित तथा अल्पसंख्यकहरूले चाहिँ नगर सरकार गठन हुन्छ। यसमा चाहिँ मेयर, उपमेयर र वडा अध्यक्ष त भइ नै हाले। त्यसमा थप नगर सरकारका सदस्यहरूमा चाहिँ को को हुन्छन् त भन्दा निर्वाचित भएर आएका ती नगरसभाका सदस्यभित्रबाट 3 जना दलित तथा अल्पसंख्यक समुदायबाट र 5 जना महिला सदस्यहरू चाहिँ त्यही नगरसभाले चुनेका मान्छेहरू चाहिँ नगर सरकारको रूपमा काम गर्ने कार्यकारिणी बढी चाहिँ त्यो हुन्छ।
भनेपछि यो स्थानीय तहको यो यहाँको सरकार भयो त्यो।
यो चाहिँ सरकार भयो, कार्यपालिका जस्तो भयो जस्तो नगरसभा चाहिँ व्यवस्थापिका नै भयो।
कार्यपालिका। हजुर।
त्यहीमध्येबाट मेयर, उपमेयर, वडा अध्यक्ष, 5 जना महिला सदस्य र 3 जना दलित अल्पसंख्यक जो नगरसभाले छान्छ अथवा व्यवस्थापिकाले छनौट गरेर जो पठाउँछ ऊ चाहिँ नगर सरकारको गठनमा पर्दछन्।
जस्तो यो नगर सरकार गठन भइसके पछाडि अब यसको सञ्चालन चाहिँ कसरी हुन्छ?
नगर सरकारको सञ्चालन चाहिँ सबभन्दा पहिले त्यसको अध्यक्ष मेयर हुन्छ र त्यसमा चाहिँ अब यो अहिलेको चाहिँ स्थानीय तह चाहिँ एउटा स्वायत्त सरकार पनि भएको हुनाले यसका मुख्य तीनटा अङ्ग हुन्छन्। एउटा व्यवस्थापिका हुन्छ, अर्को कार्यपालिका हुन्छ र अर्को न्यायपालिका हुन्छ। व्यवस्थापिका भनेको टोटल नगरसभा नै भयो। यसले कानुन बनाउने अधिकार राख्छ अथवा कानुन बनाउन सक्छ। के के बनाउन सक्छ भन्ने विषयमा अहिले हामी कुराकानी गर्न सक्छौँ अधिकारका सूचीहरूको बारेमा। दोस्रो कुरा अर्को चाहिँ कार्यपालिकीय अधिकार अन्तर्गत अहिले हामीले चर्चा गरेको नगर सरकार गठन हुन्छ र त्यो नगर सरकारले चाहिँ विकास निर्माणका कामहरू र सेवा प्रवाहका कामहरू सँगसँगै शान्ति सुरक्षाका कामहरू पनि गर्छ। अब व्यावसायिकताको कुराहरू अथवा कर उठाउनेदेखि लिएर कानुन निर्माण गर्ने, सरी कानुन बनेको कानुनलाई पालना गराउने सँगसँगै चाहिँ कार्यपालिकीय अधिकार अन्तर्गत पर्ने सबै अधिकारहरू चाहिँ नगर सरकारले प्रयोग गर्छ। त्यस पछाडि उपमेयरको संयोजकत्वमा चाहिँ 3 सदस्यीय चाहिँ न्यायिक समिति बनाउनुपर्छ भनेको छ संविधानले। त्यसले चाहिँ न्यायपालिकीय अधिकारको पनि प्रयोग गर्छ।
भनेपछि उपमेयर चाहिँ न्यायपालिका हेर्ने प्रमुख हुनुहुन्छ।
हो। अब संविधानले के भनेको छ भने जब निर्वाचन सम्पन्न भइसक्छ, निर्वाचन सम्पन्न भएको 15 दिनभित्रमा नगर सरकार गठन गर्नुपर्छ र सँगसँगै न्यायिक समिति पनि गठन गरिसक्नुपर्छ। त्यसैले जब संविधान के अरे निर्वाचन सम्पन्न भयो, व्यवस्थापिका गठन भयो, जितेर आइसकेपछि व्यवस्थापिका बन्यो, अब व्यवस्थापिकाले आफ्नो काम गर्न सक्ने भयो। व्यवस्थापिकाको काम के त भन्दा कानुन निर्माण गर्ने, जनताका अभिमतको अनुसार विकास निर्माणका योजनाहरूलाई नीतिगत निर्णय गर्ने कुराहरू चाहिँ नगर सभाको काम भयो। अब त्यसको इलेक्सन भइसकेको 15 दिन पछाडि नगर सरकार गठन गर्नुपर्छ भनेको छ। नगर सरकारले अब शासन सञ्चालन सम्बन्धी काम, विकास निर्माण सम्बन्धी काम, सेवा प्रवाह सम्बन्धी कामलाई कार्यान्वयनमा लैजानु पर्यो, शान्ति सुरक्षा सम्बन्धी कामहरूलाई कार्यान्वयनमा लैजानु पर्यो भने अब त्यही समयभित्र गठन भएको न्यायिक समितिले चाहिँ अब उजुरी सुन्ने, न्याय अन्यायको निर्णय गर्ने अथवा न्यायिक कामहरू, मध्यस्थता र मेलमिलाप सम्बन्धी कामहरू पनि,
भनेको साधारण भाषामा भन्दाखेरि त्यो न्यायाधीशले गर्ने काम,
न्यायाधीशले गर्ने काम पनि गर्नुपर्ने हुन्छ यो चाहिँ न्यायिक समितिले। त्यसैले अहिलेको नगर पालिकामा निर्वाचित भएका जुन स्थानीय तह अन्तर्गत निर्वाचित भएका जुन बडी छ त्यसले चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै अधिकार उपयोग गर्ने हैसियत राख्छ।
जस्तो यो त प्रक्रियाको विषयमा कुराकानी भयो। अब यो नगर सरकार गठन भइसके पछाडि यो नगर सरकारमा चाहिँ अधिकार चाहिँ कति हुन्छ?
हो, अब यसमा चाहिँ संविधानले के भनेको छ भने अनुसूची 8 मा चाहिँ स्थानीय सरकार एक्लैले उपयोग गर्न सक्ने अधिकारका सूची बनाइदिएको छ र संविधानको अनुसूची 9 मा चाहिँ साझा सूची छ। त्यो साझा सूची भनेको चाहिँ त्यसमा चाहिँ केन्द्र सरकारको पनि अधिकार लाग्छ, प्रदेश सरकारको पनि अधिकार लाग्छ र स्थानीय सरकारको पनि अधिकार लाग्छ। केही विषय जस्तो एकल सूचीमा के छ भनेर हेर्ने हो भने नगर प्रहरी गठन गर्ने अधिकार हाम्रो नगर सरकारलाई नै छ, सहकारी संस्था दर्ता गर्ने अधिकार हाम्रो स्थानीय तहलाई नै छ, अथवा एफएम सञ्चालन गर्ने अधिकार हाम्रो स्थानीय तहमै छ। स्थानीय कर सङ्कलन गर्ने, स्थानीय कर भन्नाले घर बहाल कर पनि हुन्छ, जग्गा सम्बन्धी करहरू हुन्छ, यस्ता करहरू चाहिँ स्थानीय कर सङ्कलन गर्ने अधिकार पनि स्थानीय नगरले नै गर्न सक्छ। स्थानीय सेवाको व्यवस्थापन भनिसकेपछि हामीले यहाँ सरकारद्वारा गर्नुपर्ने सेवा प्रवाह विभिन्न जस्तो घटना दर्तादेखि लिएर नागरिकता सिफारिस, यस्ता विभिन्न खालका सेवा प्रवाहहरू हुन्छन्। यस्ता सेवा प्रवाहको व्यवस्थापन पनि स्थानीय सरकारले गर्न सक्छ। तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने काम पनि स्थानीय सरकारले गर्न सक्छ। स्थानीय स्तरका विकास आयोजनाको काम पनि स्थानीय सरकारले गर्न सक्छ। आधारभूत र माध्यमिक शिक्षाको निर्णय गर्ने, व्यवस्थापन गर्ने अधिकार पनि स्थानीय तहलाई नै छ। त्यसैगरी आधारभूत स्वास्थ्य र सरसफाइसँग सम्बन्धित सबै कार्यक्रम र योजना बनाउने अधिकार पनि स्थानीय तहलाई नै छ। बजार, स्थानीय बजार व्यवस्थापन, स्थानीय सडक, सिँचाइ, अनि अघि नै प्रसङ्ग आइसक्यो अदालत र मेलमिलापसँग सम्बन्धित, मध्यस्थतासँग सम्बन्धित कुराहरू, अभिलेख व्यवस्थापनसँग सम्बन्धित कुराहरू, यो घर जग्गा धनी पूर्जा वितरण गर्ने कुराहरू, यी कुराहरू पनि स्थानीय निकायमै अथवा स्थानीय तहमै आएको छ। अहिले कृषि र सहकारी संस्थाहरूको दर्ता गर्ने, तिनीहरूको नियमन गर्ने अधिकार पनि स्थानीय तहमै छ। यो जेस सामाजिक सुरक्षा भत्ता वितरण गर्नेदेखि लिएर सामाजिक सुरक्षा भत्ताको विषयमा निर्णय गर्ने अधिकार पनि एकल सूची अन्तर्गत स्थानीय तहमै छ। यो बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्ने, कृषि प्रसारसँग सम्बन्धित कुराहरू गर्ने, अनि स्थानीय तहको खानेपानी, जलविद्युत, वैकल्पिक ऊर्जा सम्बन्धी कुराहरू गर्नेदेखि लिएर विपद व्यवस्थापन, जलाधार, यो वन्यजन्तु, वातावरण संरक्षण, भाषा संस्कृतिको संरक्षण जस्ता कुराहरू पनि एकल सूची अन्तर्गत संविधानले स्थानीय तहलाई नै अधिकार दिएको छ। त्यसैले अहिलेका मेयर, उपमेयर अथवा अहिलेको हाम्रो नगर सरकारले यी विषयहरूमा चाहिँ तत्काल योजना बनाएर काम गर्न सक्छ।
जस्तो योजना या अधिकारहरू धेरै देखियो है, अलिकति योजनाको कुराहरू पनि आयो। अब यो सरकार गठन भइसकेपछि सरकारले आफ्ना योजनाहरू पनि अगाडि ल्याउनुपर्छ होला, त्यसको लागि योजना तर्जुमा गर्नुपर्छ होला, बजेटको निर्माण गर्नुपर्छ होला।
ल्याउँछ। हो हो हो।
यसको प्रक्रिया चाहिँ के हुन्छ?
अब यदि अब अहिलेको अब मेयर, उपमेयर अथवा अहिलेको नगर सरकारले गर्नुपर्ने मुख्य काम चाहिँ के हो भने अहिलेसम्म हाम्रा स्थानीय निकायहरू तदर्थवादमा चलेका छन्। तदर्थवाद भन्नाले तत्काल जे आइपर्छ, जे सम्झना आउँछ त्यसैमा बजेट खर्च गर्ने, कुनै रणनीतिक योजना बनाएर काम नगर्ने। त्यसैले अहिलेको पहिलो काम त के हो भने अब 20 वर्ष पछिको हाम्रो नगरलाई कस्तो बनाउने, एउटा रणनीतिक योजना बनाउन सबै जुट्नुपर्छ। त्यो जुट्दाखेरि एकपल्ट त उहाँहरूले सार्वजनिक सुनवाई गरेर अथवा सार्वजनिक कार्यक्रम गरेर सबैसँग सुझावहरूको सङ्कलन गरेर र एउटा प्राविधिकहरूको, विशेषज्ञहरूको टोलीलाई विशेष सहयोग लिएर उहाँहरूले एकदमै सहभागितामूलक विधिद्वारा 20 वर्षे, 30 वर्षे, 50 वर्षे कतिसम्मको सकिन्छ त्यो रणनीतिक योजना बनाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यो चाहिँ के के कुन कुन क्षेत्रमा त भन्दा विकास निर्माणको क्षेत्रमा पनि हो र यो आर्थिक उपार्जनको क्षेत्रमा पनि हो, शान्ति सुरक्षाको क्षेत्रमा पनि हो। यी विषयमा रणनीतिक योजना बनाउनु चाहिँ पहिलो काम हो जस्तो लाग्छ मलाई।
जस्तो अलिकति यो अधिकारको कुरा गर्दाखेरि नि अब अहिले यसरी सरसर्ती हेर्दाखेरि हामीसँग लगभग तीनवटा सरकार हुने भयो, एउटा केन्द्र सरकार, अर्को प्रदेश सरकार, अर्को स्थानीय सरकार, तीनवटा सरकार भए।
हजुर,
यी तीनवटा सरकारमध्ये पनि हेर्दाखेरि प्रदेश सरकार र स्थानीय तहको सरकारमा अधिकारहरू एकअर्कामा अन्तर्द्वन्द्व हुने सम्भावना कतिको रहन्छ?
छ, त्यो छ। जस्तो साझा सूचीको कुरा गर्ने हो भने सहकारी जस्ता कुरा, जस्तो सहकारीको नीति बनाउने कुरा चाहिँ अब यो सहकारी भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार चल्ने संस्था भएको हुनाले सहकारीको नीति सम्बन्धी कुरामा केन्द्रीय सरकारमा पनि अधिकार राखेको छ। अब शिक्षा क्षेत्रमा पनि केन्द्रमा पनि अधिकार राखेको छ र स्थानीय तहमा पनि अधिकार दिएको छ। यस्ता विषयमा केही अन्तर्द्वन्द्व हुन सक्छ। त्यसो भयो भने अर्को व्यवस्था पनि के छ त संविधानमा भने प्रदेशमा चाहिँ केन्द्र सरकारको प्रतिनिधि, अब जस्तो इन्डियामा त्यसलाई गभर्नर भन्छ, त्यस्तै गरी नेपालमा पनि केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा एउटा मान्छे चाहिँ नियुक्त गर्छ, जो चाहिँ केन्द्र सरकार राष्ट्रपतिद्वारा निर्वाचित गरेर पठाउने व्यवस्था छ संविधानमा। त्यसैले यदि प्रदेश र केन्द्रको बिचमा द्वन्द्व भयो भने त्यस्तो खालको अन्तर प्रदेश र केन्द्र र प्रदेश बीचको समन्वय समितिहरू गठन गर्ने कुराहरू गरेका छ। ती समन्वय समितिमा छलफल गरेर मुद्दाहरू किनारा लगाउनु पर्ने हुन्छ।
जस्तो यो सँगै नि अब यसरी हेर्दाखेरि हामी यो स्थानीय तह र प्रदेशको कुरा गऱ्यौँ र स्थानीय तहभित्रै पनि सरकारको प्रमुख रहेका मेयर, त्यसपछि वडाध्यक्ष पनि हुन्छन्। वडाध्यक्षमा पनि उत्तिकै अधिकार प्रत्यार्जन गरिएको छ संविधानमा। हामीसँग त कस्तो छ भने व्यवहारिक हिसाबले कुरा गर्दाखेरि कुनै एउटा नागरिक सेवा लिन वडा कार्यालय जान्छ र त्यो वडा अध्यक्षले त्यो नागरिकताको सिफारिस गर्दैन उसको कुनै कारणले भने ऊ त्यो नागरिक पुनः त्यहाँबाट माथि आएर ऊ नगर मेयरमा आएर त्यो काम गराउन सक्छ अथवा त्यो चेन अफ कमान्ड हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ?
हो, पहिलो कुरा त
त्यहाँ चाहिँ अन्तर्द्वन्द्व हुने सक्ने सम्भावना हुन्छ कि हुँदैन?
पहिलो कुरा त्यसको चाहिँ कार्यविधि निर्दिष्ट गरेको हुन्छ। जस्तो नागरिकता सिफारिस गर्नुपर्ने छ भने सम्बन्धित वडाबाटै सिफारिस भएर आउनुपर्छ, त्यो त सामान्य प्रक्रिया भयो। यदि कुनै बेइमानी गरेर अथवा दुःख दिने नियतले वडा अध्यक्षले त्यसो गरेको छ भने त आफ्नो तथ्य प्रमाण राखेर मेयरमा अथवा न्यायिक समितिमा आउन सक्छ। न्यायिक समितिमा आउँदाखेरि त्यस्तो गल्ती कमजोरी भएको पाइयो भने न्यायिक समितिले त्यस्तो वडा अध्यक्षलाई दण्डित गर्ने अधिकार पनि राख्छ।
त्यो एउटा कुरा रह्यो। र त्यो सँगै अर्को चाहिँ जस्तो यहाँ हामीसँग त धेरै खालका मानसिकता भएका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो ठाउँमा आफूसँग चिनजान अलि बढी हुने, फटाइ गरेको थाहा पाउने भइसकेपछि उहाँहरूले त्यसलाई बाइपास गरेर डाइरेक्टली मेयरबाट आएर त्यो काम गर्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन?
रहँदैन त्यो चाहिँ, किनकि सम्बन्धित वडाको अधिकारलाई मिचेर मेयरले पनि काम गर्न मिल्दैन, किनकि वडा अध्यक्ष आफैमा जनताको प्रतिनिधि र एउटा शक्तिशाली निकायकै रूपमा मानेको छ। र त्यसैले हिजो पनि त्यो प्रक्रिया थियो, एउटा सिस्टममा आउनुपर्ने, एउटा प्रोसेसमा स्टेप स्टेपमा आउनुपर्ने प्रक्रियालाई जस्तो स्थानीय तहले अथवा स्थानीय तत्कालीन स्थानीय निकायले सिफारिस नगरेसम्म त जिल्ला प्रशासनले नागरिकता दिँदैन थियो। त्यसै गरी अहिले पनि वडाबाट सिफारिस भएर नआइकन नागरिकता दिन मिल्दैन, त्यो मेयरले त्यसमा वडा अध्यक्षको अधिकारलाई हस्तक्षेप गर्न मिल्दैन,
भनेपछि त्यो एउटा चाहिँ स्पष्ट व्यवस्था छ।
स्पष्ट व्यवस्था हुन्छ त्यो।
र अर्को यो सँगै आउने कुरा जस्तो अब यहाँ त धेरै खालका, अब हामी पहिले नागरिकता बनाउन जिल्ला जान्थ्यौँ, अब त्यो यहीँबाट पाइन्छ होला, हामी मालपोत तिर्न जिल्ला जान्थ्यौँ, त्यो पनि यहीँ हुन्छ होला।
पाइन्छ, पाइन्छ।
यी यस्ता सेवाहरू चाहिँ कसरी सेवा प्रवाह हुन्छ?
जस्तो अब अहिले गाउँपालिका अथवा नगरपालिकाको बढीभित्र हिजोसम्म चाहिँ हामी एउटा नगरपालिका मात्रै थियो, त्यसमा सामान्य घटना दर्ताका कुराहरू, विकास निर्माणका कुरा, सेवा प्रवाह, सिफारिस सम्बन्धी कुराहरू मात्रै हुन्थ्यो भने त्यसको अङ्गको रूपमा अब मालपोत पनि त्यसको अङ्गकै रूपमा हुन्छ, अनि यता ब्याङ्कहरू पनि त्यसको अङ्गकै रूपमा हुन्छन्, अथवा सम्बन्धित शाखा सारा कार्यालयहरू चाहिँ गाउँपालिका वा नगरपालिकाको अङ्गकै रूपमा त्यसको वरिपरि नै खोल्नुपर्ने व्यवस्था चाहिँ परिकल्पना गरेको छ संविधानले।
भनेपछि त्यसको छुट्टै छुट्टै शाखाको व्यवस्थापन हुन्छ।
हुन्छ, एउटै चेन अफ कमान्डभित्र ती सारा कार्यालयहरू अन्तर्सम्बन्धित भएर बसाउनु पर्ने हुन्छ।
यो बिचमा यो अस्पष्टता कतिको देख्नुहुन्छ यी शाखाहरू बिचको?
अब अहिले त कुरा के हो भने संविधानले सैद्धान्तिक कुरा गरेको छ र भर्खर स्थानीय तहको चुनाव सम्पन्न भएको छ, त्यो पनि सम्पन्न भइसकेको छैन सारा देशभरि। त्यसैले यसलाई परिभाषित गर्ने र स्पष्ट गर्ने स्टेप बाई स्टेप कानुन नै बनेको छैन। स्थानीय स्वायत्त शासन ऐन 2055 ले त पहिलेको केन्द्रीकृत राज्य सत्ता अन्तर्गतको ऐन हो त्यो, त्यसैले अहिलेका सारा प्रश्नहरूलाई त्यसले सम्बोधन गर्दैन। त्यसैले स्थानीय स्वायत्त शासन ऐनलाई विस्थापित गर्ने अर्को ऐन बनाउन जरुरी छ, त्यो ऐन बनाउन बाँकी नै छ।
त्यसैले अहिले मैले भनेका कुराहरू पनि कतिपय संविधानले सङ्केत गरेका कुरा हुन्, त्यसलाई कानुनमा कहाँ छ भनेर खोज्यो भने अहिले भेटिँदैन कि अब त्यो आधारमा कानुन चाहिँ बन्दैछ। अब त्यसो चाहिँ भन्न खोजेको
भनेपछि त्यो कानुन नआउन्जेलसम्म चाहिँ अस्पष्टता रहने भयो,
अस्पष्टै नै छ, अस्पष्ट नै हुन्छ। सैद्धान्तिक कुरा गर्न सकिन्छ, यस्तो हुन्छ भन्न सकिन्छ, तर फलानु कानुनले यसरी त्यसलाई स्पष्ट पारेको छ भनेर भन्न सक्ने अवस्था छैन अहिले। अब स्थानीय स्वायत्त शासन ऐन 2055लाई विस्थापित गरेर अर्को ऐन आउने बित्तिकै मात्रै ती चिजहरू स्पष्ट हुन्छन्।
यो व्यवस्थाका कुराहरू भए।
हजुर
अब अलिकति हामी इटहरी केन्द्रित हौँ।
हजुर।
यो नयाँ सरकार, अब यो स्थानीय सरकार गठन भएको छ होइन, अब गठन हुन्छ। यो हेर्दाखेरि, इटहरीको पृष्ठभूमि हेर्दाखेरि अब यो गठन भएको सरकारले कसरी काम गर्नुपर्छ होला जस्तो लाग्छ?
इटहरीको सरकारको लागि मैले भन्नुपर्ने कुरा चाहिँ मुख्यतः इटहरीको सरकारले एउटा सुशासनको क्षेत्रमा काम गर्नुपर्छ, अर्को यो आर्थिक योजनाको क्षेत्रमा काम गर्नुपर्छ र अर्को चाहिँ यो स्वयं काम गर्ने तौर तरिकालाई चाहिँ व्यवस्थित बनाउने क्षेत्रमा काम गर्नुपर्छ। सुशासनको क्षेत्रमा जस्तो यो भ्रष्टाचार नियन्त्रणका कुराहरू भए, कार्यालयहरूलाई जवाफदेही बनाउने कुराहरू भए, यी क्षेत्रमा काम गर्नुपर्छ। खास गरी काम गरेको कामलाई राम्रो बनाउने, जनताप्रति उत्तरदायी बनाउने काम हिजो भएको थिएन, अहिले हुनुपर्छ। मुख्य कुरा म त्यो भन्छु। यसको लागि के गर्नु जरुरी छ भने हाम्रा स्थानीय निकाय अथवा वडा तहहरूले नै समय समयमा सार्वजनिक सुनवाई गरेर जनताका भावनाहरू के छन् त्यो ग्रहण गर्ने, आफूले प्रत्येक महिना गरेका विकास निर्माणका अथवा हरेक सरकारी खर्च विवरणहरू सार्वजनिक गर्ने, के योजना बन्यो र के के योजनामा खर्च हुँदैछ आगामी योजनाहरूलाई पनि सार्वजनिक गर्ने, विभिन्न सूचना पार्टी मार्फत, सामुदायिक सूचना पार्टी मार्फत हरेक गरेका कामहरूलाई पारदर्शी गर्ने र जनतासँगको अन्तर्क्रियालाई निरन्तर एकदम जिउँदो बनाउने, यो काम पहिलो काम हो जस्तो लाग्छ। किनकि इटहरीमा अब भ्रष्टाचार हुने अड्डाको रूपमा पनि धेरै अड्डाहरू यहीँ छन् भनेर भनिन्छ। अब कमसेकम नगर सरकार, नयाँ नगर सरकार आएपछि त्यस्ता अड्डामा हुने भ्रष्टाचारहरू अन्त्य हुन्। त्यस्ता अड्डाहरूमा अपारदर्शी खालका जुन क्रियाकलाप हुन्छन् त्यसलाई पारदर्शी बनाउने ठाउँमा काम गरियोस्, यो एउटा पहिलो काम। दोस्रो काम चाहिँ इटहरीको विकास निर्माण तदर्थवादी तरिकाले चलेको छ, योजनाबद्ध छैन। अथवा हामी 20 वर्ष पछाडि, 30 वर्ष पछाडिको हाम्रो भिजन यो हो, हाम्रो इटहरीको यस्तो चित्र हुन्छ अबको 20 वर्षमा, यो खालको भिजन बनाएर काम भइरहेको छैन। करोडौँ विकासका लागि पैसा चाहिँ खर्च भइराखेको छ, तर योजनाबद्ध काम नभएको हुनाले त्यो चाहिँ एकदमै कुनै दिशा दिँदैन त्यस्ता कामहरूले। त्यसैले सबभन्दा पहिले एउटा रणनीतिक योजना, विकास निर्माणको पनि रणनीतिक योजना बनाएर स्टेप बाई स्टेप काम गर्नको लागि पहिलो कदम चाहिँ विशेषज्ञहरूसँग र जनतासँग, पहिलो कुरा जनतासँग अन्तर्क्रिया पनि गर्नु पर्यो विकास निर्माणको योजना बनाउनको लागि, र जनताको फिडब्याकलाई लिएर विशेषज्ञसँग बसेर त्यो विकास निर्माणको योजनालाई एउटा वास्तविक दस्तावेजमा ढालेर त्यसपछि कामलाई, विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्यो।
जस्तो यो रह्यो सम्भावनाको कुरा, हिजो निर्वाचन हुनुभन्दा अगाडि सबै जसो दलहरूले आफ्ना घोषणापत्रहरू सार्वजनिक गर्नुभएको थियो।
यति।
त्यहाँनिर ठुल्ठुला विकासका आश्वासनहरूको त्यो एउटा पोको नै थियो भनौँ। ती सम्भावनाहरू कतिको रहन्छन् अहिलेको यो अब आउने यो जुन बजेट उहाँहरूले बनाउनुहुन्छ, ती कुन कुन विषयवस्तुहरूलाई चाहिँ अहिले यो प्राथमिक फर्स्ट स्टेपमा अगाडि लिएर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ होला?
पहिलो कुरो मलाई के लाग्छ भने यो विकास हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ त्यसका कर्ताहरू कति सक्षम छन् भन्ने कुरासँग जोडिएको छ। विकास यसरी गर्नुपर्छ भनेर तरिका बताउन त सकिन्छ, तर त्यो तरिका मात्रैलाई हेरेर मात्रै हुँदैन, त्यसका कर्ता कस्ता छन् भनेर हेर्नुपर्ने हुन्छ। त्यसका अगुवा अथवा त्यसका कर्ताको हालत हेर्ने हो भने चाहिँ उनीहरू अहिले पनि पुरानै ठाउँमा छन्, अर्थात् उनीहरू धेरै रूपान्तरित भइसकेका छैनन्। उनीहरूको अघि नै मैले भने उनीहरूभित्रको सुशासन ठिक छ कि छैन, उनीहरूभित्रको पारदर्शिता, उनीहरूभित्रको आर्थिक जीवन कस्तो छ भनेर हेर्ने भने हाम्रा अहिलेका पार्टीहरू अत्यन्तै खर्चिलो चुनावबाट निर्वाचित भएर आएका छन्। त्यो पैसा अब कसरी उहाँहरूले आफ्नो त्यो ध्यान त्यतातिर जान सक्छ, त्यो पैसा कसरी असुल उपर गर्ने भन्नेतिर ध्यान जान सक्छ।
रिकभर गर्न
त्यसैले उहाँहरू बढीभन्दा बढी पारदर्शी, बढीभन्दा बढी किफायती, बढीभन्दा बढी प्रभावकारी विकासका योजनाहरू बनाउनुपर्छ भन्नेतिर उहाँ स्वयं उहाँहरूको रुचि नजाने पो हो कि भन्ने एउटा शङ्का गर्ने अथवा डराउनु पर्ने ठाउँ
त्यो डराउनु पर्ने ठाउँ चाहिँ छ।
छ, किनकि अत्याधिक खर्च भएको छ चुनावमा। यो तरिका पनि ठिक होइन। यसले के गर्छ त भन्दा स्वयं जनतालाई घाटा पर्छ, देशको विकासको मुद्दा पछाडि पर्छ, किनकि उम्मेदवार आफै बेइमानी गर्नपट्टि लाग्छ, आफ्नो धेरै खर्च डुबेको हुन्छ अगाडि। त्यसैले यो अवस्था छ भने अर्कोतिर हाम्रा राजनीतिक दलहरू हुन्, स्थानीय निकाय अथवा स्थानीय सरकार चलाउने, उनीहरूभित्रको यो सिस्टममा अहिले पनि राजनीतिक पार्टीहरू आफ्नो आम्दानीको स्रोत के हो त्यो पारदर्शी गर्ने ठाउँमा आइपुगेका छैनन्। जब राजनीतिक दल, राजनीतिक नेताको जीवन पारदर्शी हुँदैन, राज्य र त्योसँग सम्बन्धित निकायहरू पनि सुशासन र उत्तरदायी, जनताप्रति उत्तरदायी हुन सक्दैनन्। यो समस्या चाहिँ छ। तैपनि अब विचारधारात्मक हिसाबले त अब नेपालका पार्टीहरू कुनै फरक भएनन्। कम्युनिस्ट भने पनि, काङ्ग्रेस भने पनि, राप्रपा भने पनि सबै पार्टीको चरित्र एकै ठाउँ आइपुग्यो,
व्यवहार एउटै किसिमको गर्छन्।
भइसकेपछि अब विचारधारात्मक फरक केही छैन पार्टीहरूमा। त्यसैले उनीहरूले फरक, कुनै पार्टीले चाहिँ फलानु पार्टीले चाहिँ फरक काम गर्छ भन्ने ठाउँ छैन। मात्रै पात्र व्यक्तिको व्यक्तिगत स्वभाव चरित्रको आधारमा कसै कसैले राम्रो काम पनि गर्न सक्लान् भनेर आश गर्न सकिन्छ। त्यो चाहिँ व्यक्तिगत हिसाबले आश गर्न सकिने ठाउँ
तपाईँ यसो भनिरहँदा जस्तो निर्वाचित भएका जनप्रतिनिधिहरू आउनु भएको छ, यो कतिपय अवस्थामा दलहरूले चाहिँ लु तपाईँ आइदिनु पर्यो, उठिदिनु पर्यो भनेर उठेर चुनाव जितेको अवस्था पनि छ।
छ।
हामीले उहाँलाई त्यो अन्डर एस्टिमेट गर्न खोजेको चाहिँ होइन, तर त्यो परिस्थितिबाट कतिपय जननिर्वाचितहरू निर्वाचित हुनुभएको छ र उहाँहरूबाट यो हामीले कल्पना गरेको काम हुने सम्भावना चाहिँ कतिको देखिन्छ, तर त्यो अवस्थामा कसरी ट्रेन्डमा ल्याउन सकिएला उहाँहरूलाई?
होइन, अब पहिलो कुरो मान्छेहरू दुई खालका हुन्छन्, एउटा चाहिँ विशेषज्ञ हुन्छ, अर्को चाहिँ जनतासँग जनताको भावना बुझ्ने मान्छे हुनसक्छ। जनप्रतिनिधि विशेषज्ञ नै हुनुपर्छ भन्ने कुरा जरुरी छैन भन्ने मेरो विचार, मेरो मत हो। जनप्रतिनिधि भनेको जनताको मनोभावना के छ त्यसलाई चाहिँ टेबुलसम्म ल्याइ पुर्याउने एउटा प्रतिनिधि हो भन्ने लाग्छ। जब जनताको भावना एक किसिमको हुन्छ, त्यो जनताको भावनालाई चाहिँ विशेषज्ञको बिचमा लगेर त्यसलाई दस्तावेजीकरण गर्नको लागि विशेषज्ञको भूमिका हुन्छ। त्यसैले जनप्रतिनिधि विशेषज्ञ नै हुनुपर्छ, सर्टिफिकेटधारी नै हुनुपर्छ जरुरी छैन मलाई, मेरो विचारमा। कमसेकम ऊ चाहिँ जनतासँग जोडिएको र इमान्दार चाहिँ हुनुपर्छ, यति हो। यदि ऊ जनतासँग जोडिएको छ, जनताको मेरो फिल्डको जनताको भावना यो हो भनेर उसले यहाँ प्रतिनिधित्व गर्न सक्छ, सम्बन्धित टेबलसम्म ल्याइदिन सक्छ भने त्यसका अगुवाहरूले अथवा सरकारले यस्तो खालको विशेषज्ञहरूसँग परामर्श गरेर त्यसलाई चाहिँ एउटा कम्प्लिट योजनामा ढालेर राम्रो काम गर्न सकिन्छ। तर समस्या यहाँ के छ त भन्दा हाम्रा जनप्रतिनिधिहरू स्वयं एउटा आफू पनि जनतासँग जोडिने र जनताको भावनालाई इमान्दारीपूर्वक टेबलसम्म ल्याउने काममा पनि चुक्छन्। दोस्रो, विशेषज्ञहरूको सहयोग लिने कुरामा पनि उनीहरू हिचकिचाउँछन्। उनीहरू नजानेको कुरालाई पनि जानेको छु भनेर अगाडि बढ्ने प्रवृत्तिका हुन्छन्। एक नजानेको कुरालाई पनि जानेको छु भनेर अगाडि बढ्न खोज्छन् एकातिर भने, अर्कोतिर उनीहरू जनताको भावनालाई उनीहरूले टेबलसम्म ल्याउनु पर्ने उनीहरूको जुन उत्तरदायित्व हो, जिम्मेवारी हो, त्यो कुरामा पनि उनीहरू इमान्दारी साथ काम गर्दैनन्।
अहमता।
त्यसैले ग्याप पैदा हुन्छ।
जस्तो यो परिस्थिति हेर्दा तपाईँकै कुरा मान्ने हो भने जनप्रतिनिधिहरू विशेषज्ञ नभए पनि हुन्छ, जनतासँग प्रत्यक्ष सरोकार चाहिँ राख्नु पर्यो, उहाँहरूको कुरा रिप्रेजेन्टेट गरेर ल्याइदिनु पर्यो।
राख्नुपर्छ, ल्याइदिनु पर्यो।
त्यसका लागि त्यस्तो हो भने त्यसो भए अब नगरभित्र एउटा छुट्टै थिङ्क ट्याङ्कको व्यवस्था हुनु पर्यो, बौद्धिक व्यक्तिहरूसँग एउटा त्यो हुनु, विशेषज्ञ व्यक्तिहरूको समूह हुनु पर्यो।
हो, हुनुपर्छ। अहिलेको नगर सरकारसँग विभिन्न विषयमा विशेषज्ञता हासिल गर्नेहरूको एउटा सल्लाहकारको टोली हुनुपर्छ, जसले सही सही सल्लाह दिन सकोस् र जसले जनताका भावनालाई एउटा सिस्टममा ढालेर काम गर्नको लागि एउटा कार्यदिशा बनाइदियोस्। त्यस्ता विशेषज्ञहरूको टोली चाहिँ हुनुपर्छ।
त्यो गठन हुने त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ इटहरीको परिप्रेक्ष्यमा हेर्दाखेरि?
मेरो विचार, म चाहिँ एकपल्ट भेटेर सुझाव पनि दिउँ भन्ने लागिरहेछ हाम्रो अहिले नयाँ सरकारलाई कि तपाईँहरूले अलिकति विशेषज्ञहरूसँग पनि परामर्श गरेर र अत्यन्तै आधुनिक तरिकाको कार्यशैली अपनाएर काम गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले सहयोगीहरूको पनि नियुक्ति गर्नुपर्छ र साथसाथै जनतासँग प्रत्यक्ष तपाईँहरूको जिम्मेवारी चाहिँ जनताको भावनालाई टेबलसम्म ल्याउने काम हो तपाईँहरूको। त्यसैले त्यो काममा तपाईँहरू इमान्दार भएर काम गर्नुपर्ने हुन्छ र सँगसँगै विशेषज्ञहरूसँग तपाईँहरूले अत्यन्तै निकटको सम्बन्ध बनाएर काम गर्नुपर्ने हुन्छ भनेर सल्लाह सुझाव दिउँ भन्ने लागेको छ। अब मैले उहाँहरूसँग भेट्न पनि पाएको छैन, तर जहाँसम्म व्यक्तिहरू कतिपय राम्रा पनि हुन्छन्, सबै कुरा नेगेटिभ राख्न हिसाबले लिन पनि हुँदैन। त्यसैले जहाँसम्म आशा गरौँ यी यस्ता कुराहरूलाई अबका निर्वाचित सरकारहरूले लिएर जानुहुन्छ भन्ने आशा चाहिँ गरौँ आशा गरौँ।
हामी त्यो आशा गरौँ। लगभग हामी कार्यक्रमको अन्तिमतिर आइरहेछौँ। हामीले इटहरीमा यो निर्वाचन भइसकेपछि आउनुभएका जनप्रतिनिधिहरूको विषय र अब त्यो गठन हुने सरकार र त्यसले गर्ने कामहरूको विषयमा कुराकानी गऱ्यौँ। इटहरीमा यो सरकार अब भोलिबाट यो सरकारले आफ्नो काम थाल्ला, एउटा कस्तो खालको काम चाहिँ अगाडि बढाइदियो भने इटहरीवासीले तत्काल त्यो चाहिँ रूपान्तरित सरकार अथवा त्यो व्यवस्था परिवर्तन भएको महसुस गर्न सक्लान्? उनीहरूको जनप्रतिनिधिहरूको पहिलो काम चाहिँ के हुनु पर्ला?
म त एकदम साधारण कुरा गर्छु, इटहरी सेन्ट्रिक कुरा गर्छु। त्यो इटहरीमा यातायात व्यवस्था कार्यालय छ, त्यहाँ सामान्य त्यो लाइसेन्स रिन्यू गर्न जानु पर्यो भने अथवा गाडी दर्ता गर्न जानु पर्यो भने पनि त्यहाँ ठुलो भिडभाड छिचोलेर ठुल्ठुलै भ्रष्टाचारका त्यो मुद्दाहरूसँग पौठेजोरी खेलेर त्यहाँ काम गर्नुपर्छ भनेर धेरै जनगुनासो छ।
जोडिएका छन्,
सिम्पल एकदमै हाम्रो जनप्रतिनिधिले एउटा निर्णय गरेर यस्ता जनताको अत्यन्तै चाप हुने कार्यालयलाई चाहिँ टोकन प्रणालीद्वारा काम गरिनेछ र कार्यालयलाई निर्देशन दियोस्, तपाईँहरूले टोकन प्रणालीबाट काम सुरु गर्नुहोस् भनिसकेपछि त्यहाँ लाइन लाग्न पनि परेन। कसको त्यहाँ गएर निवेदन दर्ता गरिसकेपछि टोकन अनुसार कसको कुन दिन पालो आउँछ त्यो दिन आफू सरक्क गए भयो, कसको कुन दिन कति बजे पालो आउँछ भनेर भनिदिएपछि त ठिक्क त्यो टाइममा गएपछि भिडभाड पनि हुँदैन। त्यसैले सिम्पल कुराबाट सुरु गर्न सकिन्छ, परिवर्तनको अनुभूति दिलाउन सकिन्छ। त्यो के त भन्दा जनताको चाप हुने कार्यालयलाई टोकन प्रणालीबाट सञ्चालन गरौँ, नम्बर 1। नम्बर 2, यस्ता कार्यालयमा कति आम्दानी खर्च हुन्छ कहिले यिनीहरूले पारदर्शी गर्दैनन्। हरेक 3-3 महिनामा सार्वजनिक सुनवाई गरौँ र तुरुन्तै सबै कार्यालयलाई सार्वजनिक सुनवाई गर्न लगाउँ। सिम्पल कुराबाट परिवर्तनको अनुभूति गर्न सकिन्छ। यो चाहिँ सुशासनसँग रिलेटेड कुराहरूबाट काम सुरु गर्न सकिन्छ भने अब विकास निर्माणको काम चाहिँ प्राविधिक पक्ष पनि हो, यसको योजना तर्जुमाका प्रक्रियामा गुज्रिनुपर्ने हुन्छ, केही समय लाग्न सक्छ। त्यसैले तत्काल देखिने गरी अनुभूति नहुन सक्छ विकास निर्माणको कामको कुरामा, तर सुशासनको मुद्दाको कुरामा तत्काल आजको भोलि नै देखिन्छ यस्ता काम गर्नु।
नहुन सक्छ, केही टाइम लाग्न सक्छ। तर तपाईँले यो भन्दाखेरि सामान्य विषय हो यो हेर्दाखेरि, आम रूपमा हेर्दाखेरि, तर यसको इन्टरकनेक्सन चाहिँ यहाँदेखि काठमाडौँ सिंहदरबार भित्रसम्म पनि रहेको देखियो।
हेर्दा हो, मैले सिम्पल भने, तर यो जटिल पनि हो, किनकि जालो, भ्रष्टाचारको जालो त माथिदेखि छ नि त।
तर यो एकदमै धेरै जटिल हो र यो
त्यसैले किन हुँदैन त यो भन्दा हाम्रा राजनीतिक दलको माथिल्लो उपल्लो तहका मान्छे नै त्यो भ्रष्टाचारको लिङ्कमा जोडिएका छन्, त्यसैले गाह्रो छ। त्यसैले मैले सिम्पल भनेर भने, तर यही निर्णय गराउनलाई एकपल्ट तपाईँहरूले हामीले
त्यो प्रेसर थाम्न सक्नु होला? यो एकैचोटि पहिलो निर्णयमा त्यस्तो खालको प्रेसर थाम्ने खालको यो अहिलेको अब निर्वाचित प्रतिनिधिहरूले त्यो थाम्न सक्नु होला?
यदि त्यो प्रेसर थामेर अगाडि बढ्ने सक्षमता देखाउनु भयो भने उहाँहरू जनताको नेता हो, होइन भने उहाँहरू पनि जनताको नेता होइन, पुरानै ठाउँमा पुग्नुहुन्छ उहाँहरू पनि भन्ने कुरा त्यति नै हुन्छ।
भनेपछि हामीले सुरुमा चाहिँ जनतालाई तत्काल त्यसको परिवर्तनको अनुभूति दिलाउने हो भने सामान्य विषय लागेका यस्ता सुशासनका विषयमा निर्णय गरेर अगाडि बढ्नु पर्यो।
गर्न सकिन्छ।
हुन्छ, हस्, व्यस्त समयका बावजुद आफ्ना समय उपलब्ध गराएर यो केही विषयहरूलाई स्पष्ट पार्ने प्रयत्न गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँको यो लोकप्रिय मिडिया इटहरी एफएममा आएर केही बोल्ने अवसर प्राप्त भयो, त्यसको लागि विवेकजी तपाईँलाई पनि हार्दिक धन्यवाद।
हस्, हामी यो कुराकानीसँगै कार्यक्रम समृद्ध इटहरीको अन्त्यमा आएका छौँ। अर्को अङ्कमा हामी यस्तै नयाँ विषयवस्तु लिएर आउनेछौँ। प्रविधिमा साथ दिने कृष्णलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।